नमस्कार। आज हामी नेपालमा घरपालुवा पोथी कुकुरलाई बच्चा नपाओस् भनेर मान्छेले प्रयोग गर्ने सङ्गिनी सुई लगाउने चलनबारे कुरा गर्दैछौँ।
हो, यो विषय निकै महत्त्वपूर्ण छ।
हामीले केही स्रोतहरू हेरेका छौँ र यो किन यति व्यापक छ, यसका असरहरू के हुन्, अनि यसको पछाडिको विज्ञान, जोखिम र सुरक्षित विकल्पहरू के छन् भनेर आज गहिरिएर हेर्ने प्रयास गर्नेछौँ।
एकदम।
सुरु गरौँ, सङ्गिनी खासमा के हो? स्रोतहरू भन्छन् यो त मान्छेको लागि बनेको गर्भनिरोधक सुई रहेछ, होइन?
हो, यो मेड्रोक्सी प्रोजेस्टेरोन एसिटेट मतलब एमपिए भन्ने हर्मोन भएको मानिसकै लागि बनाइएको सुई हो।
तर यो त कुकुरमा प्रयोग भइरहेको छ, किन होला? सजिलो भएर?
मुख्य कारण त्यही देखिन्छ, सजिलै पाइने, सस्तो पनि पर्ने, अनि धेरैले त पशु चिकित्सकको सल्लाह बिना नै आफै लगाइदिने गरेको पाइन्छ।
अनि यहीँनिर समस्या सुरु हुन्छ, होइन त?
एकदमै, किनभने मान्छे र कुकुरको शरीर विज्ञान, उनीहरूको त्यो प्रजनन चक्र एकदमै फरक हुन्छ।
कस्तो फरक हुन्छ, अलि बताइदिनुहोस् न।
मान्छेमा हरेक महिना महिनावारी चक्र हुन्छ, तर कुकुरहरूमा त सामान्यतया हरेक 6देखि 8 महिनामा मात्र एस्ट्रोस चक्र, मतलब हिट हुने समय आउँछ।
ए।
उनीहरूको हर्मोनको स्तर, त्यो चक्रको लम्बाइ सबै फरक छ। सङ्गिनीमा भएको एमपिए हर्मोन त्यो त मान्छेको मासिक चक्र अनुसार डिजाइन गरिएको हो।
भनेपछि कुकुरको लागि त्यो मात्रा र असर एकदमै अप्राकृतिक भयो।
हो नि, त्यो हर्मोन लामो समयसम्म रहन्छ शरीरमा, जुन कुकुरको प्रणालीका लागि हानिकारक छ। त्यसैले त पशु चिकित्सा समुदायले यसलाई दुरुपयोग भनेको छ। यो सही प्रयोग हुँदै होइन।
यो जैविक भिन्नताले गर्दा कुकुरहरूमा कस्ता खालका मतलब गम्भीर स्वास्थ्य जोखिमहरू देखिन्छन् त? स्रोतहरूले के भन्छन्?
सबैभन्दा डरलाग्दो र सामान्य देखिने जोखिम भनेको पायोमेट्रा हो।
पायोमेट्रा, त्यो के हो?
त्यो भनेको पाठेघरमा पिप जम्ने गम्भीर संक्रमण हो। समयमै उपचार नभए ज्यानै जान सक्छ।
ए बाबा।
सङ्गिनीले पाठेघरको भित्री तहलाई बाक्लो बनाइदिन्छ, जसलाई सिस्टिक एन्डोमेट्रियल हाइपरप्लासिया CEH भनिन्छ। त्यो संक्रमणको लागि एकदमै उपयुक्त वातावरण बन्छ।
अनि अरू असरहरू नि?
त्यस्तै स्तन ट्युमर र क्यान्सर हुने जोखिम पनि निकै बढ्छ। एमपिएले स्तन ग्रन्थीहरूलाई पनि असामान्य रूपमा उत्तेजित गर्छ।
स्तन क्यान्सर पनि?
हो। यी बाहेक मधुमेह, मोटोपना बढ्ने, कलेजोमा असर पर्ने, कपाल झर्ने जस्ता अरू समस्याहरू पनि देखिन सक्छन्। दुःखको कुरा, हामी पशु चिकित्सकहरूले यस्ता रोकथाम गर्न सकिने गम्भीर अवस्थाहरू बारम्बार देख्नुपर्छ।
अनि स्रोतहरूमा त यो डिपो सुई हो, मतलब एकपटक लगाएपछि लामो समयसम्म असर रहन्छ भनिएको छ। यदि नराम्रो असर देखिन थाल्यो भने त्यसलाई रोक्न सकिँदैन त?
हो, ठ्याक्कै, त्यो एकदमै ठूलो समस्या हो। एकपटक लगाएपछि यसको असर शरीरमा महिनौसम्म रहन्छ। यसलाई अफ स्विच जस्तो बन्द गर्न मिल्दैन।
ओहो।
यदि कुनै खतरनाक साइड इफेक्ट देखियो भने त्यो हर्मोन शरीरमा रहन्जेल जनावरले दुःख पाइरहन्छ। उपचार पनि झनै जटिल बन्छ।
यसले कसरी हर्मोन चक्रलाई गडबड गर्छ रे?
यो सङ्गिनीले कुकुरको प्राकृतिक हर्मोन चक्रलाई पुरै अस्तव्यस्त बनाइदिन्छ। यसले शरीरलाई कृत्रिम रूपमा लामो समयसम्म गर्भावस्थाको लागि तयार जस्तो अवस्थामा राख्छ, जुन एकदमै अस्वाभाविक हो।
जसले गर्दा पाठेघर र स्तनमा समस्या आयो।
हो, त्यसैले पाठेघर र स्तनमा असामान्य परिवर्तन ल्याएर संक्रमण र ट्युमर निम्त्याउँछ।
यो त प्राविधिक कुरा मात्र भएन, होइन? पशु कल्याणको कुरा पनि आयो।
एकदम। यो केवल चिकित्सा मुद्दा मात्र होइन, यसले पशु कल्याण र जिम्मेवार पशुपालनको नैतिक प्रश्न पनि उठाउँछ। नजानिकनै भए पनि सजिलो उपाय अपनाउँदा हामीले आफ्ना घरपालुवा जनावरलाई कति ठूलो जोखिममा पारिरहेका छौँ भन्ने कुरा सोच्नुपर्छ।
हो नि।
अनि यसले पशु चिकित्सकहरूमाथि पनि अनावश्यक उपचारको भार थपिदिन्छ। जुन रोग लाग्नै नदिन सकिन्थ्यो त्यसको उपचार गर्नुपर्ने हुन्छ।
त्यसो भए यी सबै जोखिमहरू हेर्दा कुकुरमा गर्भ रोक्ने सुरक्षित र जिम्मेवार तरिकाहरू के हुन् त? स्रोतहरूले के सिफारिस गर्छन्?
हेर्नुहोस्, सबैभन्दा उत्तम, सुरक्षित र स्थायी समाधान भनेको शल्यक्रिया मार्फत बन्ध्याकरण गर्नु हो, जसलाई स्पेइङ वा ओभेरियोहिस्टेरेक्टोमी भनिन्छ।
स्पेङ?
हजुर, यसलाई सुनौलो मानक नै मानिन्छ, किनभने यसले गर्भ मात्र रोक्दैन, पायोमिट्रा र स्तन क्यान्सर जस्ता ज्यानै लिन सक्ने रोगहरूबाट पनि बचाउँछ।
ए, भनेपछि यसका अरू फाइदा पनि रहेछन्।
धेरै फाइदा छन्। केही विशेष अवस्थामा पशु चिकित्सकको कडा निगरानीमा कुकुरकै लागि बनाइएका अरू हर्मोनल विधिहरू पनि छन्, तर ती पनि जोखिमरहित हुँदैनन् र सबै कुकुरका लागि उपयुक्त पनि हुँदैनन्।
जस्तै?
जस्तै GnRH agonist इम्प्लान्टहरू छन्, जसले अस्थायी रूपमा प्रजनन चक्र बन्द गर्छ, तर यी महँगो पनि छन् र विशेषज्ञको सल्लाह बिना प्रयोग गर्नु हुँदैन। अनि कुकुरलाई छुट्टै राख्ने जस्ता व्यवहारिक उपायहरू त पूर्णतया भरपर्दो हुँदैनन्।
भनेपछि मुख्य सन्देश के भयो त?
मुख्य सन्देश एकदमै स्पष्ट छ। सधैँ योग्य पशु चिकित्सकसँग परामर्श लिनुपर्छ। कुकुरको स्वास्थ्य वा प्रजनन नियन्त्रण सम्बन्धी कुनै पनि निर्णय लिनुअघि डाक्टरको सल्लाह अनिवार्य छ।
अनि मान्छेको औषधि चाहिँ कदापि प्रयोग गर्नु भएन।
कदापि गर्नु भएन। विशेष गरी सङ्गिनी जस्ता हर्मोनल औषधि त झन हुँदै भएन। हरेक प्रजातिको शरीर फरक हुन्छ, उनीहरूको आवश्यकता र उपचार पनि फरक हुन्छ। प्रजाति विशेष औषधि र उपचार नै चाहिन्छ।
अन्तमा यो सङ्गिनीको दुरुपयोगको मुद्दाले हामीलाई एउटा औषधिको गलत प्रयोगभन्दा अलि गहिरो कुरा सोच्न बाध्य बनाउँछ जस्तो लाग्यो।
हो, निश्चय पनि।
यसले देखाउँछ कि कसरी सही जानकारीको अभाव अनि सायद गुणस्तरीय पशु चिकित्सा सेवामा सबैको सहज पहुँच नहुँदा असल नियतले गरेको कामले पनि कति ठूलो हानि पुर्याउन सक्छ।
जस्तै अनावश्यक बच्चा नहोस् भन्ने सोच त राम्रै हो, तर तरिका गलत भयो।
हो, सायद हामीले सोच्नुपर्ने बेला आएको छ, हामी कसरी यो जानकारीको खाडल पुर्न सक्छौँ अनि कसरी सबै घरपालुवा जनावरले सुरक्षित र उचित हेरचाह पाउने कुरा सुनिश्चित गर्न सक्छौँ। यो प्रश्न आज श्रोताहरूलाई छोड्दै बिदा लियौँ।
हजुर, धन्यवाद।